भक्तपुरको ऐतिहासिक ङातपोल मन्दिरको आज वर्षबन्धन ३२२औं बुसा दा अन्तर्गत यति बेला झन्डात्तोलन हुँदैछ। झन्डात्तोलन। पानी परिरहेको छ, यद्यपि ङातापोलोमा आज बुसादाको अवसरमा झन्डात्तोलन कार्य भइरहेछ। झन्डात्तोलनसँगै ङातापोलोको छानाको फोहोरहरू सफा गर्दैछन्।
राजा भूपेन्द्र मल्लले नेपाल सम्वत 822मा बनाएको यो ङातपोल मन्दिर आजबाट 322 वर्ष पुरा गरेर 323औं वर्षमा प्रवेश गर्दैछ। यसैको अवसरमा आज बुसा दा वर्षबन्धन कार्यक्रम भइरहेको छ। त्यो अन्तर्गत यति बेला भर्खरै झन्डात्तोलन कार्य सम्पन्न गरेको छ।
र अहिले चाहिँ दर्शकहरू पनि बढ्न थालेछ। ङातपोलको वर्षमदन हेर्नका लागि स्वदेशी तथा विदेशी पर्यटकहरू पनि बढ्न थालेछ।
खै मोबाइल
हजुरलाई कति आज
तपाईँको मोबाइल खै?
हजुरलाई धेरै धेरै जनसञ्चार टेलिभिजन मार्फत हजुर सबैलाई शुभकामना है।
लाइभ खै? ल लाइभ खै तपाईँको लाइभ खै?
सब बनिसकिहाल्यो नि, अब बन्द गरेर आएँ मैले त, सकियो, सम्पन्न भयो।
लाइभ ए सक्यो है अब।
सकियो। यो जुन तलेजुबाट पूजा ल्याउने रहेछ सर होइन, तलैबाट पूजा ल्याएर अनि बोका हाँस ल्याउने रहेछ। हाँस बलि चाहिँ नि काशी विश्वनाथलाई त्यो गर्ने रहेछ। आज काशी विश्वनाथको पनि खुला होम रहेछ। त्यो 12-13 वर्षमा एकचोटि मात्र हुने रे खुला होम र यो भुसारासँगै लाग्ने।
ए ए खै कहाँ छ खुला होम?
ऊ यहाँ भित्र देखाउने होइन, त्यो तान्त्रिक अनुसार हुन्छ।
ए ए
यो तलेजु भगवान् र यो हाम्रो सिद्धिलक्ष्मी भगवान् माता त्यो रे आँगन रे,
ए ए ल सब सम्पन्न भयो है।
तलेजुको आँगन रे
ए भनेपछि अब सम्पन्न भयो है।
सम्पन्न भयो।
ल ल एकैछिन।
चिया खाउँ होइन, मेरो त हातै गल्यो, हातले लिएको क्यामेरा राखेन चप्पा।
322औँ बुसा दा ङातापुनको 322औँ बुसा दा अन्तर्गत यो बेला चाहिँ भर्खरै झन्डातोरण कार्य सम्पन्न भएको छ होइन सतीश सर?
हो हजुर, अब अर्को साल मात्र हुन्छ अब
ल ल अब 322बाट 23औँ वर्षमा पुग्यो।
त्यही साल हजुर। अनि भोलि रहु खुवाउने छ, रहु खुवाउनलाई पनि सबै भक्तजनहरू यो भेटदेवको भित्र आँगन छ, त्यहाँ 4 बजे आउनुहोस्, 4 बजे एकदम 6 महिनाको एक एकचोटि।
रौँ खाने ए भोलि रौँ खुवाउने परम्परा छ। ए यो हजुर
अनि आज यो झन्डा पनि आजै राख्ने छ। ऊ यो 3टा गजुर छ नि, त्यो आज त्यो खुला होम सकेर त्यहाँ झन्डा अर्पण गर्छ, गरिरहेछ भित्र भएपछि हेर आउँछ है म।
ए आज खुला होम पनि गरिरहेछ। ए ल भोलि रौँ खाने जात्रा पनि हुँदैछ भनेर चाहिँ जानकारी गराउनु भएको छ। 6-6 महिनामा रौँ खुवाउने चलन छ।